ल हजुर नमस्कार हजुर। हजुर कहाँबाट हेर्दै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? आज मैले यो दृश्य देखाइरहेको छु। रौतहट जिल्लाको पर्यटकीय घुम्ने चर्चित ठाउँ देखाउँदैछु। र नुनथर, यहाँ चाहिँ नुनथर भन्छ, यो रौतहट जिल्लामा पर्छ। हजुरले देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ नछुटाएर हेर्नु होला लास्टसम्म। मेरो चाहिँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नभुलिदिनु होला। यो चाहिँ रौतहट जिल्लामा पर्दो रहेछ यो नुनथर। हेर्नुहोस्, रौतहट जिल्लाको दृश्य देखाइरहेको छु। र यो पुल छ नि यो बिच, यो बागमती खोला भन्छ, बागमती खोला। जुन यो बागमती खोला यो बिच खोलादै पारी सल्लाही जिल्लामा पर्छ, भरतताल सल्लाही जिल्लामा पर्छ भने भरतताल। यो चाहिँ खोलादै वारी यो चाहिँ रौतहट जिल्लाको दृश्य हो। र रौतहट जिल्लाको अति नै घुम्ने ठाउँ भनेको मेन ठाउँ नै यही नै हो। यो चाहिँ नुनथर। यहाँ अति नै मान्छेहरू आउँछन्। आज भोलि तपाईँको भिडभाड छ दसैँ तिहारमा। मान्छेहरू हेर्नुहोस् घरमा आएका छन् दसैँ बिदाको लागि। त्यही भएर हेर्नुहोस् यहाँ मान्छे अति नै घुम्ने चाहिँ पिकनिक खाने मान्छे उति नै छन्, घुम्ने मान्छे उति नै छन्। म यो दृश्य देखाउँदैछु, नछुटाएर हेरिदिनु होला। हेर्नुहोस्, यहाँ चाहिँ क्यामेराम्यान पनि हुनुहुन्छ हाम्रो साथी। यसरी क्यामेरा हातमा लिएर क्यामेरा फोटो पनि खिच्दै हुनुहुन्छ है। यो चाहिँ रौतहट जिल्लाको अति नै सुन्दर ठाउँ देखाउँदैछु म रौतहट जिल्लाको। यो चाहिँ नुनथर अति नै फेमस ठाउँ हो यो। ए हाम्रो भाइहरू यी क्यामेरा लिएर यी बसिरहेछन्। यो चाहिँ रौतहट जिल्लाको अति नै घुम्ने सुन्दर ठाउँ होइन भाइ, पर्यटकीय स्थल होइन नुनथर होइन, नुनथर होइन।
हजुर दाइ, एकदम बबाल हो। हाम्रो यो नुनथर जस्तो ठाउँ अन्त खोजेर अलिक कम मात्रामा पाइन्छ कि, नत्र भए यस्तो बवाल ठाउँ हो नि हाम्रो नुनथर।
हजुर
यो मैले हाम्रो भनेर चाहिँ सम्मान गरे होइन कि, हाम्रो म धेरै ठाउँमा घुमेको कारणले चाहिँ हाम्रो नुनथर जस्तो ठाउँ चाहिँ अन्त ठाउँ चाहिँ भेट्न अलिकता गाह्रै पर्ला होइन, तर एकदम बवाल छ हाम्रो नुनथर चाहिँ है।
हजुर, ल भाइ क्यामेराम्यान हुनुहुन्छ।
फेरि हजुर
यदि कहिल्यै फोटो खिच्ने मन लाग्यो भने भाइले सम्झाउनु होला होइन भाइ?
हजुर रौतहटै हो, रौतहटै हो।
भाइको कहाँ रौतहट कि सल्लाहीमा? रौतहटमै घर मेरो।
अनि जस्तै हाम्रो यो नुनथरमा चाहिँ के छ भन्दाखेरि तपाईँको हाम्रो नुनथर चाहिँ स्वर्ग चाहिँ किन भन्छ भने तपाईँको हाम्रो नुनथर स्वर्ग हो एउटा।
हजुर
किन भन्दाखेरि हाम्रो नुनथरमा यहाँ बागमती खोला बगिरहेछ, यहाँ मन्दिर पनि छ, यहाँ तपाईँको जग्गे पनि छ, देखाउनु त जग्गे, यो जग्गे पनि हो एउटा, बे पनि हुन्छ यहाँ है, यहाँ बे पनि हुन्छ दाइ होइन, यहाँ बे पनि हुन्छ दाइ, यहाँ मान्छे जलाइन्छ पनि, यहाँ पिकनिक पनि हुन्छ, यहाँ पूजा पनि हुन्छ, यहाँ पुरै अब डेटिङ पनि हुन्छ, यहाँ सबै हुन्छ क्या, यहाँ फोटोग्राफर पनि हुन्छ।
हजुर हजुर हजुर। ए उता ए जग्गे, ए जग्गे होइन वा अँ ए बिहे पनि हुन्छ त? ए बिहे पनि हुन्छ। ए सबै अँ पिकनिक पनि हुन्छ। हजुर हजुर।
तपाईँको हरेक चिजले चाहिँ एकदम पर्छ।
ए सबै हरेक है।
अनि नुनथर भनेको चाहिँ वास्तविक चाहिँ के हो भन्दाखेरि नुनथर चाहिँ तपाईँको यो हाम्रो धारा छ नि, यहाँ पानी चाहिँ एकदम नुनिलो आउने कारणले चाहिँ हाम्रो नुनथर, त्यही भएर नुनथर राखेको।
हजुर। ए पानी नुनिलो आउँछ, ए त्यही भएर नुनथर राखे है। अनि भाइ रौतहट भनेपछि भिटेनको गाउँमा होइन, घर मेरो चन्दन निगा होइन भन्ने ठाउँमा र रौतहटमा होइन।
हजुर हजुर, यस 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 यस, हजुर हजुर, ल
ए ल, अब चाहिँ म चाहिँ अब यो नुनथरको दृश्य देखाउँदैछु। हजुरले यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। हजुर नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
तपाईँहरू।
हजुर पनि घुम्न आउनुहोला नुनथरमा, अति नै रमाइलो दृश्य देखाइरहेको छौँ। हेर्नुहोस्, ए यहाँको नुनथर खासै त्यो भाइले भन्यो नुनथर किन नाउँ राखेको भने यहाँको पानी अलिकता नुनिलो हुन्छ अरे, त्यही कारणले। ए हेर्नु त, यो खोलादै पारी बागमती खोलादै पारी सल्लाही खोलादै वारी रौतहट। र यहाँ चाहिँ माथि धेरै माथि गएपछि मकवानपुर हेटौँडामा पर्छ। ए अब म देखाउँदैछु केही दृश्य। हजुरले चाहिँ यो भिडियो चाहिँ नछुटाएर लास्टसम्म हेरिदिनु होला। मेरो यो युट्युब च्यानलमा हेर्नुहोस्, विभिन्न ग्रुपहरू विभिन्न साथीहरूले यहाँ चाहिँ पिकनिक खाँदैछन्। ए हेर्नुहोस्, आफ्नै तालमा छन् मान्छेहरू। ए हेर्नुहोस्, पानी भर्दैछन्, पुरा पिकनिक हो, पिकनिक खाँदैछन् है। ए पिकनिक खाने मान्छेहरू देउसी भैलो खेलेर सिद्ध्याएर पिकनिक खान आएका रहेछन्। यहाँ पुरै फ्यामिली रहेछन् है। मान्छे पुरै पुरै ग्रुप ग्रुप छन् है। ए खेलाउनाहरू पनि यहाँ मान्छेहरू व्यवहार गर्न लगाएर चाहिँ खेलाउनाहरू। म अहिले यो चाहिँ नुनथरको दृश्य देखाइरहेको छु। यो नुनथर पर्दो रहेछ रौतहट जिल्लामा, अति नै सुन्दर ठाउँ। रौतहट जिल्लाको एउटा घुम्ने पर्यटकीय स्थल नुनथरलाई मानिन्छ यहाँ।
हेर्नुहोस् पुरै ग्रुपै ग्रुप छन् है मान्छेहरू, पुरै ग्रुपै ग्रुप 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 छन् यहाँ, पुरा ग्रुपका ग्रुप छन्। ए हेर्नुहोस् पुरा यहाँ अति नै सुन्दर ठाउँ छ। यहाँ पारी हेर्नु त, यो नदीहरू बगिरहेछ। नदीभन्दा पारी सर्लाही पर्छ भने नदीभन्दा वारी रौतहट, यो बिचको ट्याक्कै साँधी हो। यो डाँडाभन्दा माथि गएपछि मकवानपुर जिल्ला पर्छ, फापरबाडी राईगाउँ। यो काँधभन्दा माथि गएपछि फापरबाडी राईगाउँ पर्छ, मकवानपुर जिल्ला। ए ठुलो ठुलो डिजीहरू ल्याएर पुरा पिकनिक खाँदैछन् मान्छेहरू। यहाँ अति नै रमाइलो दृश्य देखाइरहेको छु मैले। यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला लास्टसम्म। म यो पुरै नुनथरको दृश्य पुरै देखाउँदैछु, अति नै रमाइलो दृश्य देखाउँदैछु नुनथरको। हेर्नुहोस् ए यहाँ त यता यता पुरै भान्सा भान्सा लगाइरहेको छन्, यहाँ पुरा खाना पाक्दैछन् ठाउँ ठाउँमा फ्यामिलीहरू सबैको फ्यामिली साथीभाइहरू पुरै यहाँ पिकनिक खान आएर रहेछन्। हेर्नुहोस् हेर्नुहोस् पुरै यहाँ गाडी जङ्गलभित्र ल्याएर हेर्नुहोस् यहाँ पिकनिक खान, यसरी पिकनिक खान आइरहेछन् मान्छेहरू। यो चाहिँ रौतहट जिल्लाको दृश्य हो, अति नै सुन्दर दृश्य। भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। म पुरै दृश्य देखाउँदैछु नुनथरको।
त्यहाँबाट उठाउने मान्छे भयो भने।
हेर्नुहोस् अति नै घुम्ने ठाउँ छ। ए आफ्नो ग्याङ ग्याङ आफ्नो पुरै टोल टोल छन् पुरै। आधी देउसी खेलेको मान्छेहरू पनि होलान्, आधी तपाईँको फ्यामिलीहरू पनि। ए यता हेरेपछि नदी कर्णाली छ, यता हेरेपछि हेर्नुहोस् पुरै यहाँ पुरै भान्सा लगाएर हेर्नुहोस् आगो सागो बालेर। अति नै रमाइलो दृश्य देखाउँदैछु म, पुरै नुनथर देखाउँदैछु मैले। हजुर चाहिँ यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। पुरै नुनथरको दृश्य देखाउँदैछु मैले। यी सानो सानो बाबुहरू यहाँ यसरी बसेका छन्। बाबुहरू तल कर्णाली खर्च होला है, माथितिर बस है अलि। यी पुरै तल कर्णाली छ। यी यसरी यहाँ बाबुहरू यसरी बसेका छन्, हेर त पुरै कर्णाली, कर्णालीभन्दा पारी र तपाईँको सर्लाही जिल्ला पर्छ भने यो कर्णालीभन्दा वारी रौतहट जिल्ला पर्छ। ट्याक्कै बिच कर्णाली तपाईँको साँध छ है, साँधी बागमती नदीको दृश्य हो यो। मैले तपाईँको नुनथर पुरै देखाइदिन्छु, यो नुनथर पुरै नुनथर देखाउँदैछु है। यो डाँडाभन्दा माथि गयो भने तपाईँको फापरबारी राई गाउँ पर्छ। यो डाँडाभन्दा माथि पुरै फापरबारी राई गाउँ तपाईँको थुप्रै गाउँहरू छन् त्यहाँ। त्यहाँ चाहिँ मकवानपुर जिल्लामा पर्छ भने त्योभन्दा तल रौतहट र सर्लाही जिल्ला पर्छ। ए म देखाउँदैछु पुरै नुनथर देखाउँदैछु, पुरै नुनथरको दृश्य। मान्छे रे मान्छे मान्छे, ओह ओह हेर ए मान्छे पुरा तालमा छैन, पुरा नाचा नाचा छन्। हेर्नुहोस् पुरै यस्तो छ है बागमती नदी, यो बागमती नदी हो। ए यहाँ पुरा थुप्रै छन्। ए मान्छेहरू हेर्नुहोस् पुरा आफ्नो आफ्नो टोल टोल आफ्नो आफ्नो ग्याङ ग्याङ छन् हेर्नुहोस्। ए भाइको ग्याङ यहाँ रहेछ। हेलो भाइ, के छ भाइ? एकदम।
ए पुरै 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 घुम्ने ठाउँ हेर्नु त धेरै छ है यहाँ त घुम्ने ठाउँ पुरै। तल हेरेपछि पुरै नदी छ, कर्णाली नदी। खै हजुर। ए पुरै आफ्नो आफ्नो पुरै ग्याङ ग्याङ छ मान्छेहरू। ए पुरै यो दृश्य देख्नुहुन्छ, पिकनिकको दृश्यमा चाहिँ पिकनिक खान आएको छन् साथीहरू, पुरै मान्छेहरू दाजुभाइहरू हेर्नुहोस् पुरै पिकनिकमा छन्।
गाडीवाला त त्यति त दिँदैन यार।
ए नुहाउने मान्छे तल नदीमा गएका छन्। ओ साथीहरू लोटो ल है, लोटो ल, लोटो ल, धेरै तल नजाऊ, धेरै तल नजाऊ है, नजाऊ, डुबाउला डुबाउला। यो चाहिँ शौचालय रहेछ यहाँ, शौचालय यहाँ रहेछ है यहाँ त। यो चाहिँ फोटो खिच्ने ठाउँ रहेछ है। अब फोटो खिच्ने ठाउँ देखाउँदैछु। ए सानो भाइहरू, ए के हुँदैछ भाइ?
लाइभ हो, लाइभ हो दाइ।
हजुर भाइ हजुर। ए यस्तो छ है यो ठाउँ, आहा अति नै सुन्दर ठाउँ। ए यो डाँडा माथि फापरबार राईगाउँ भन्ने ठाउँ छ र थुप्रै गाउँहरू छन् त्यहाँ। त्यो चाहिँ मकवानपुर जिल्लामा पर्छ भने यो जुन यो बागमती नदी बगिरहेछ नदीभन्दा पारी, यो चाहिँ सर्लाही जिल्लामा पर्छ। नदीभन्दा यो वारी रौतहट जिल्लामा पर्छ। रौतहट जिल्लाको अति नै घुम्ने चाहिँ सुन्दर ठाउँ भनेको यो नुनथर हो। यो नुनथर नाम चाहिँ के को लागि राखियो भने एउटा भाइले भन्दै थियो यहाँको पानी नुनिलो हुन्छ अरे, त्यही भएर नुनथर राखेको अरे। यो चाहिँ रौतहट जिल्लाको नुनथरमा हामी तलबाट हामी फोटो खिच्दै आएका छौँ, भिडियो गर्दै। हामी चाहिँ अब तपाईँको फर्स्ट तपाईँको लास्टमा आइसक्यो। म लास्टमा हेर्नुहोस् यस्तो छ है, लास्टमा हेर्नुहोस् यस्तो ठाउँ छ है, यहाँ फोटो खिच्ने यस्तो छ हेर्नुहोस्। यो चाहिँ रौतहट जिल्लाको अति नै सुन्दर दृश्य हो। हेर्नुहोस् यस्तो छ है यहाँको ठाउँ, ए यस्तो छ है फोटोसोटो खिच्ने सबैभन्दा माथि फर्स्टको दृश्य हो, के अरे सबैभन्दा लास्टको दृश्य। जुन त्यो गेटबाट आउने फर्स्ट भयो भने यो सबैभन्दा लास्टको दृश्य हो। ए यस्तो छ दृश्य। ए फोटोसोटो खिच्ने यस्तरी फोटो खिच्छ यहाँ मान्छेले, थुप्रै मान्छेहरू आएका छन् यहाँ। यस्तो छ है यहाँको दृश्य। ए यहाँ फोटो खिचिरहेका छन्। ए यस्तो यस्तो दृश्य छ। ए यस्तो दृश्य छ यहाँ, अति नै राम्रो दृश्य। ए पिङ पनि रहेछ, ए पिङ पनि रहेछ यता। यो चाहिँ रौतहट जिल्लामा पर्छ। रौतहट जिल्लाको अति नै सुन्दर ठाउँ, घुम्ने सुन्दर ठाउँ मा आउनु होला हजुर। यो चाहिँ घुम्नको लागि नुनथरमा, यो चाहिँ रौतहट जिल्लामा पर्छ। घुम्ने पर्यटकीय स्थल भनेको यही नै हो, नुनथरलाई मानिन्छ रौतहट जिल्लाको। हेर्नुहोस् पिङ यहाँ पनि रहेछ एउटा पिङ, अति नै सुन्दर ठाउँ छ। हेर्नुहोस् यो चाहिँ 2 नम्बर प्रदेश रौतहट जिल्ला, रौतहट जिल्लाको अति नै सुन्दर ठाउँ। यी सानो सानो बच्चाहरूले पिङ खेलिरहेछन्।
ल ल मेरो बहिनीको भिडियो बनाइदिनु।
ए हाम्रो नानीहरूले यहाँ पिङ खेलिरहेछन्। ए सानो सानो नानीहरूले ए हेर्नुहोस्, वाह नुनथरमा यस्तो पिङ मजा आएछ नानी। स्कुल बिदा छ होइन हिजो आज होइन, त्यही भएर हेर्नुहोस् यहाँ घुम्ने यहाँ अति नै फुर्सद छ, बच्चाहरूलाई पनि अति नै हाँसिरहेछन्। वा यति राम्रो नदी छ है यो, घुमिआएछ माथिबाट बागमती नदी। यो चाहिँ दृश्य देखिएको छ, यो डाँडाभन्दा माथि फापरबारी राईगाउँ, त्यो चाहिँ हेटौँडामा पर्छ भने जुन यो नदीभन्दा पारी सर्लाही जिल्लामा पर्छ, जुन यो नदीभन्दा वारी यो नुनथर, यो चाहिँ रौतहट जिल्लामा पर्छ। अति नै सुन्दर ठाउँ छ यहाँ। हजुर कसैलाई घुम्न आउनु छ भने अति नै सुन्दर ठाउँ, रौतहटको घुम्ने ठाउँ नै यही नै हो। रौतहट सर्लाहीका मान्छेहरू सबै यतै आउँछन् घुम्नको लागि। अति नै सुन्दर ठाउँ छ।
बाह्र पर्साको मान्छेहरू पनि यतै आउँछन् घुम्नको लागि नुनथरमा। कि त भने हेटौडा तपाईँको, कि त भने हेटौडा स्मारक जान्छन्, कि त भने यतै आउँछन् प्रायः यताको मान्छेहरू, 2 नम्बर प्रदेशको मान्छेहरू। हेर्नुहोस् अति नै सुन्दर ठाउँ छ यहाँ। यो चाहिँ लास्ट स्टेपमा यस्तो रहेछ है, लास्ट स्टेपको भिडियो यो। अब म बाहिरको दृश्य देखाउँदैछु, अब म बाहिर जाँदैछु। के हो नानी यो खोलै जस्तो त गुट, हाम्रोतिर खोलै भन्छ, यसलाई गुट भन्छ है। यस्तो छ है, के रहेछ ल, चराले यहाँ खोलै लगाएको रहेछ, चराले गुड लगाएर रहेछ है। ए मान्छेको हो? ए हेर्नुहोस् यस्तो यहाँ देख्न सक्नुहुन्छ गुट, यतातिर गुट भन्छ भने हाम्रोतिर खोलै भन्छ, चल्लाको खोलै। ल कोल लान बसेको रहेछन् ल, ए हेर्नु, ए देख्न सक्नुहुन्छ यस्तो छ खोलै है। अनि नानी घर कहाँ हो नानी?
हाम्रो मुर्गिया।
मुर्किया भने कहाँ, कुन जिल्ला हो?
धेरै टाढा।
धेरै टाढा। आमा धनुषाबाट आउनुभयो, आमा गाडी रिजर्भ गरेर पिकनिक खान आउनुभयो होइन? वा ए मामु गाडी, ओहो धनुषाबाट आउनुभयो।
मामाकै गाडी हो, आफ्नै गाउँको।
नानीको स्कुल बिदा छ होला होइन? हेर्नुहोस् दसैँ तिहारमा बिदा हुन्छ, यहाँ अति नै घुम्ने मान्छेहरू हुन्छन् है। ए हाम्रोतिर यसलाई भन्छ खोले, तपाईँकोतिर यसलाई के भन्छ चराको? हजुर घोसला, गुड भन्छ।
घोसला गुट पनि भन्छ।
घोसला भनेको तपाईँको भाषामा गुड भनेको ए हो, हाम्रोतिर खोले भन्छ, खोले। अब म बाहिरतिर जाँदैछु है। यस्तो छ यहाँको दृश्य, लास्टको दृश्य हो यो। यो चाहिँ नुनथरको लास्ट माथि टपको दृश्य हो। यस्तो छ यो दृश्य। लास्टसम्म हेर्नु होला यो भिडियो नछुटाएर। म अरू अरू दृश्य पनि देखाउँदैछु यहाँको। यस्तो छ है यहाँको दृश्य, अति नै राम्रो ठाउँ छ यहाँ। ए हाम्रो भाषाले यसलाई भन्छ डोखा। अन्त यहाँ डोखा यस्तो राखेर छन्, डोखा डोखा, ए डोखा, ए थुप्रै छन् है यहाँ। ए हाम्रोतिर यसलाई भन्छ डोखा भन्छ, तर यहाँको भाषाबाट के भन्छ अब थाहा भएन। हाम्रो भाषाबाट यसलाई डोखा भन्छ, डोखा। यो चाहिँ काउन्टर हो, काउन्टरको दाजु यिनै हुन्। ए मान्छेहरू आफ्नो आफ्नै धुनमा छन् है। म अब जुन त्यो दृश्यबाट बाहिर आइसकेँ, जुन त्यो लास्टको दृश्य देखाएको थिएँ, अति नै भित्र घुम्ने ठाउँ छ, त्यो टिकट काटेर भित्र जानुपर्छ, त्यो टिकट काटेर भित्र जानुपर्छ। ए यस्तो छ है यहाँको दृश्य। ए थुप्रो छन् मान्छेहरू। ए यहाँ शौचालय रहेछ, आउँदा आउँदै यहाँ शौचालय छ। जुन यो लास्टको दृश्य है, लास्टको दृश्य हो। अब म जाँदैछु अब मेन गेटतिर, अब मेन ठाउँतिर जान्छु, मेन गेटतिर। हेर्नुहोस् यसरी डान्स भइरहेछ है यहाँ। ए आफ्नै पारामा, आहा कतै डान्स भइरहेछ है यहाँ। दिदीबहिनीहरू पुरै खतरा नाचिरहेछन् है, पिकनिक खान आएछन्, आफ्नै रमाइलो जे होस् इन्जोय गरिरहेछन्, यसरी नाचिरहेछन्। ए पिकनिक खाने मान्छेहरू है, अब देख्नुहुन्छ अब पिकनिक खाने मान्छेहरू थुप्रै छन् यहाँ। ए पुरै आफ्नो पुरै ग्याङ छ, पुरै बाइक पनि भित्र ल्याउन मिल्दो रहेछ, बाइकहरू गाडीहरू भित्र आउनुको लागि टिकट पनि काट्नुपर्छ। के छ अङ्कल, ठिक छ अङ्कल? हेर्नुहोस् यसरी यहाँ थुप्रै छन् है मान्छेहरू, आफ्नो ग्याङ आफ्नो टोलीहरू छन्, त्यसरी पिकनिक खाइरहेछन् यहाँ। ए आदि यहाँ बसेका छन्। ए पुरै आफ्नो आफ्नो टोली छन्। ए आफ्नो आफ्नो टोलीहरू छन् है आफ्नै पारामा। ए ठुलो ठुलो डेकाहरू ल्याएछन्। ए सानो सानो बच्चाहरू पनि आएछन्।
अब म चाहिँ बाहिरतिर जाँदैछु। जुन यो दृश्य बिचबिचको दृश्य हो। हेर्नुहोस् अब आफ्नो पारामा ए कसैले तामाङ मगर गीत लगाएका छन्, कसैले के गीत लगाएका छन्, कसैले के गीत लगाएका छन् है। आफ्नो धुनमा छन् सबैजना। हेर्नुहोस् अब आफ्नो ग्याङ छ है मान्छेहरू। ए डिजे हेर त डिजे, ए पुरै बसै लिएर आएर रहेछन्, बसै लिएर। हेर्नुहोस् यहाँ अचम्म खेल खेलिरहेछन् यहाँ। हेर्नुहोस् साना साना भाइ बहिनीहरूले अति नै राम्रो खेल खेले। कस्तो खेल? ए घुमाउने रहेछ। ए घुम्यो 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 घुम्यो, हान्यो हान्यो, ओइ हान्यो हान्यो। अब यसले मार्यो, अब मार्यो मार्यो, अब मार्यो। ओइ भाइ बिस्तारै बिस्तारै हाने है, फोटो ढाड पडा। आमै मार्यो, आमै आमै, ओ मेरी बास मार्यो। ओइ आमै